लाइफलाइन मिडियाको प्रस्तुति।
ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। देशका विभिन्न ठाउँहरूबाट साथै विश्वभरिका विभिन्न मुलुकहरूबाट लाइफलाइन मिडियाको युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम भाग्यरेखा मार्फत नियमित साप्ताहिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म हुँ यहाँहरूको चिर परिचित ज्योतिषी गुरु दीपक सुवेदी अथवा दीपक गुरु। दर्शक महानुभावहरू, आज पनि म यस हप्ता अर्थात् विक्रम सम्वत 2076 साल जेठ 5 गते आइतबारदेखि 11 गते शनिबारसम्म अथवा इस्वी सम्वत 2019 मे महिनाको 19 तारिकदेखि 25 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। सुरुमा यस हप्ता आकाशमा रहने अथवा खगोलमा रहने ग्रहहरूको स्थितिको बारेमा चर्चा गरौँ। यो हप्ता शुक्र ग्रह मेष राशिमा रहेका छन्। यसैगरी सूर्य र बुध ग्रह वृष राशिमा रहेका छन्। मङ्गल र राहु ग्रह मिथुन राशिमा छन्। यसैगरी बृहस्पति, शनि र केतु ग्रह धनु राशिमा रहेका छन्। चन्द्रमाले यो हप्ता वृश्चिक राशिदेखि कुम्भ राशिसम्मको यात्रा गर्नेछ। यो स्थितिमा रहेको ग्रह गोचरले कुन कुन राशिको लागि के कस्तो फल दिन सक्छ अथवा दिनेछ भन्ने विषयमा ग्रह गोचरको फललाई आकलन गरेर मैले यस हप्ताको साप्ताहिक राशिफल व्यक्त गर्न गइरहेको छु। त दर्शक महानुभावहरू, राशिफल लगायतका विभिन्न सामग्रीहरू लाइफलाइन मिडियाले अपलोड गरिरहन्छ। ती सामग्रीहरू हेर्नलाई सहज होस् अथवा अपलोड भएको सामग्रीको तत्काल सूचना मिलोस् भन्ने हेतुले यो लाइफलाइन मिडिया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी चाहिँ दबाइदिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ यस हप्ताको साप्ताहिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख देखिएको छ र पनि आइतबार र सोमबार स्वास्थ्यमा मन्दता हुनेछ। कार्यक्षेत्रमा पनि सङ्घर्षको महसुसी हुनेछ। खर्च पनि बढेर जानेछ। तनाव र डरले मनमा डेरा जमाउनेछ। खानपान एवं आत्मसंयम गर्न जरुरी देखिएको छ। मङ्गलबारदेखि समयमा केही सुधार आउनेछ। केही अपयशको बावजुद पनि भाग्य वृद्धि हुनेछ। काम कार्यमा सफलता र व्यावसायिक उन्नतिको साथमा आर्थिक लाभले सन्तुष्टि पनि मिल्नेछ। मान सम्मान मिल्नेछ। उच्च तहसँग सम्बन्ध वा सम्पर्क जोडिनेछ। मूल्याङ्कन बढ्दै जानेछ। राजनीति, समाजसेवा तथा जागिर आदिमा जिम्मेवारी तथा भूमिका मिल्नेछ।
समयको सदुपयोग गरी सो कार्यलाई अथवा सो कर्मलाई समय दिएर उपलब्धि लिनु तपाईको लागि बुद्धिमानी हुनेछ। यो साता तपाईले भगवान सूर्यनारायण एवं हनुमान देव र मा बगलामुखीको उपासना गर्नु तथा श्रद्धा भक्ति गर्नु शुभकर हुने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो साताको अन्तिम खण्ड उपलब्धिमूलक रहने देखिएको छ। सुरुमा व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा सम्भावना देखिने तर सफलता प्राप्त हुन अलि गाह्रो पर्नेछ। आउन पर्ने आर्थिक धन हात पार्न कठिन पर्नेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा सुधारको लक्षण देखिए पनि अवरोध पनि आइहाल्ने संकेत छ। अवरोधको कारणको निवारण गर्नाले विपरीत लिङ्गीको साथ भने मिल्ने देखिएको छ। लामो तथा छोटो दूरीको यात्रा हुन सक्नेछ। मंगलबार पछि स्वास्थ्यमा मन्दी आउनेछ। दीर्घ रोगीले आहार विहारमा बढी ख्याल पुर्याउनु पर्ने देखिन्छ भने अन्य व्यक्तिहरूले पनि सावधानी अपनाउन पर्ने देखिएको छ। गर्न खोजेको काम कार्यमा अवरोध आउनाले सङ्घर्षको अनुभूति पनि हुनेछ। चोटपटक आदिको भय देखिएकोले यात्रादिमा सावधानी अपनाउनु तपाईको लागि उचित हुने देखिन्छ। बिहिबार मध्याह्न पछिबाट स्थिति सहज हुनेछ। सामान्य अपयशको बावजुद काम कार्य एवं व्यवसायमा सुधार आउनेछ। आकस्मिक विचार बन्ने, आस्तिक विचार बन्नेछ। पेशागत क्षेत्रबाट लाभ मिल्नेछ। प्रतिष्ठा बन्ने र सामाजिक प्रभुत्व स्थापित हुनेछ। यो साता तपाईले भगवान सूर्यनारायणको साथमा भगवान महावीर हनुमान, गुरु गणपति एवं भैरवदेवको भक्ति, स्तुति तथा उपासना गर्नु शुभ फलदायक हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता मिश्रित देखिएको छ। सुरुका दिनमा शारीरिक आरोग्यता मिल्नेछ। अनुहारमा कान्ति वृद्धि हुनेछ। जोस जाँगर बढेर आउनेछ, तर फुर्ती पार्ती बढी हुने तर अपेक्षित सफलता नमिल्ने भए पनि देखिएको छ। सामान्य व्यावसायिक उन्नति एवं लाभ भने मिल्नेछ। मंगल र बुधबार रङ्गरास बन्नेछ। रमाइलो यात्रा हुने सम्भावना छ, तर चोटपटक आदिको पनि भय रहेकोले यात्रादिमा ख्याल पुर्याउनु पर्ने देखिन्छ। अवरोधको बावजुद पनि प्रेम तथा दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ। कसै कसैलाई कपट प्रेमको पनि सम्भावना छ। व्यापार व्यवसाय आदि पेसाबाट सामान्य लाभ गर्न सकिनेछ। बिहिबार मध्याह्नपछि स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु पर्नेछ भने अन्यले पनि आहार विहार आदिमा ख्याल पुर्याउनुहोला। काम कार्य एवं जनव्यवहार आदि पनि सावधानीपूर्वक गर्नुपर्ला। कुनै अनर्थताको सम्भावनालाई गोचर ग्रहले लक्षित गरिरहेको हुनाले ख्याल गर्न पर्ने देखिएको छ। यो साता मिथुन राशि हुने व्यक्तिहरूले महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति आराधना गर्नु शुभ फल वृद्धिदायक हुनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल देखिएको छ। सुरुका दिनमा आत्मप्रशंसाको चाहनाले अलि सताउने देखिन्छ। परपाहुनाको स्वागत गर्न पाइनेछ। लामो समयसम्म टाढा रहेको आफन्तीसँग भेटघाट हुन सक्नेछ भने शुभ खबर आउन सक्नेछ। विद्यार्थी भाइ बहिनीलाई अध्ययनमा सफलता मिल्नेछ। काम कार्यमा पनि प्रगति हुनेछ। मङ्गलबारबाट शारीरिक उमङ्ग बढ्नेछ, तर आँटे ताकेको जति सफलता प्राप्त गर्न ग्रहले अवरोध गरिरहेको अवस्था छ। विशेष काममा सफलताको लागि ग्रह उपचार जन्य उपाय अवलम्बन गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। साताको अन्तिम खण्ड प्रेम एवं दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। विवाह प्रसङ्ग चल्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। यात्राको सम्भावना पनि देखिएको छ। मान सम्मान एवं पद प्रतिष्ठा बन्ने देखिन्छ। तपाईलाई यो सातामा इन्द्रायणी, गुरु गणपति र भैरव देवको उपासना गर्नु शुभदायक हुने देखिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता मध्यम फलदायी रहेको छ। सुरुका दिनमा बढी चाहना गरेको काम नबने पनि क्रमशः स्थितिमा सुधार आउने देखिएको छ। सहकर्मीसँग विचार विभेदको भने भय देखिएको छ। सावधानी अपनाउनुहोला, अन्यथा पछि पश्चाताप पर्न पनि सक्नेछ। मङ्गलबारबाट जनव्यवहारमा प्रभाव बढेर जानेछ। सामाजिक सम्बन्धको विकास हुनेछ। व्यापार व्यवसाय एवं कर्म क्षेत्रमा उन्नति हुन गई लाभ मिल्नेछ। अध्ययन अध्यापन तथा लेखन कर्मीहरूको लागि लाभ एवं सफलता कर उपयुक्त समय रहनेछ। नीतिगत कार्यमा कुशलता मिल्नेछ। विद्याको बलले मान्छेलाई प्रभाव पार्न सकिनेछ। सहयोगी मिल्नेछन्। आफन्ती जनको शुभ समाचार प्राप्त गर्न सकिनेछ। व्यावसायिक उन्नति हुनेछ। पौरख बढेर आउनेछ। यात्रा योजना तयार हुनेछ। व्यापार बिजनेस बन्नेछ। प्रेम क्षेत्रले सार्थकता प्राप्त गर्नेछ। तपाईले यो साता भगवान महावीर, हनुमान र भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना गर्नु शुभप्रद हुनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता मध्यम खालको देखिएको छ। सुरुका दिनमा काम कार्यमा कुशलता र पौरख बन्न खोज्नेछ, तर अवरोध पनि आइपर्नेछ। ग्रह उपचारको उपाय गरी अघि बढ्नाले शारीरिक एवं व्यवहारिक पुरुषार्थ गर्न सकिनेछ। व्यवसायबाट आंशिक उन्नति हुनेछ। रोकिएर रहेका केही कामलाई अगाडि बढाउन सकिनेछ। मङ्गल र बुधबार अलि चनाखो हुन र बुद्धिले काम लिन पर्ने समय छ। आलोचनाको सामना गर्न पर्ने सम्भावना छ। आफ्नै मानसिक सङ्कीर्णताले पनि दुःख दिनेछ। बिहिबार मध्याह्नपछि समयको सदुपयोग गर्नाले विद्यार्थी भाइ बहिनीलाई ज्ञान विज्ञान तथा अध्ययनमा सफलता प्राप्त हुनेछ। आत्मप्रशंसाको महत्वाकांक्षा पनि बढेर आउनेछ। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। शत्रुमाथि विजय भइनेछ। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति, महावीर हनुमान एवं मा बगलामुखी र भैरवदेवको स्तुति भक्ति उपासना गर्दै गर्नाले अशुभ फललाई घटाउन र शुभ फललाई बढाउन मद्दत मिल्नेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26।
तथा कोहलपुर बाँके 081 540 534 9848 1852 41। Email arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल रहनेछ। सुरुमा भने मान सम्मान प्राप्त हुने, यस कृति बन्नेछ, धन धातु सञ्चित गर्न सकिनेछ। सामाजिक तथा परोपकार जन्य कार्यमा समय दिनुपर्ने अथवा सहभागी हुन पाइनेछ। मङ्गल र बुधबार शारीरिक स्फूर्ति फार्ती एवं उमङ्ग बढ्नेछ, तर अपेक्षित कार्यमा सफलता पाउन अलि कठिन पनि देखिएको छ। दैनिकी काम कार्य एवं व्यवसाय तथा पेसा आदिबाट भने सामान्य लाभ मिल्नेछ। विशेष काममा सफलताको लागि ग्रह उपचार जनित उपाय गर्नु उचित हुनेछ। बिहिबार पछि केही पारिवारिक समस्या थपिने सम्भावनालाई ग्रह गोचरले लक्षित गरिरहेको छ। स्वास्थ्यमा पनि प्रतिकूलता नआउला भन्न सकिन्न। वाद विवादको सम्भावना पनि रहेकोले जनव्यवहारमा ख्याल पुर्याउनुहोला। यो साता तपाईले भगवान सूर्यनारायण, गुरु गणपति र मा इन्द्रायणीको आराधना गर्नु हितप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता सुधारोन्मुख देखिएको छ। सुरुका दिनमा अपेक्षित केही काम कार्यमा सफलता पाउन सकिनेछ। मानसिक एवं शारीरिक उमङ्ग बन्नेछ। सामाजिक प्रतिष्ठा र मान सम्मान बढ्नेछ। लगानीको अवसर मिल्नेछ। मङ्गल र बुधबार बोली व्यवहारमा सावधानी अपनाउनु पर्ने देखिन्छ। धन सम्पत्तिको अपव्ययको पनि सम्भावना छ, ख्याल गर्नुहोला। सामाजिक काम कार्यमा संलग्न हुन पाइनेछ। बिहिबार पछि शारीरिक पराक्रम बढेर आउनेछ। विशेष काम कार्यमा सफलता मिल्नेछ। खेलकुद आदि प्रतिस्पर्धाजन्य काममा अग्रता हासिल गर्न सकिनेछ। प्रतिष्ठा तथा प्रख्याति बढेर जानेछ। साथ सहयोग पनि मिल्नेछ। समयको सदुपयोग भने गर्नुहोला। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूले भगवान गुरु गणपति र महावीर हनुमान एवं भैरव देवको साथमा मा इन्द्रायणीको आराधना उपासना गर्नाले ग्रहजनित अडचनलाई हटाउन तथा शुभ फल बढाउन मद्दत हुनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम खालको देखिएको छ। सुरुका दिनमा अलि सावधानी अपनाउनु पर्ने देखिएको छ। खर्च बढ्न सक्ने तथा माल सामान हराउन वा चोरी हुन सक्नेछ। गोचरीय ग्रह गोचरको त्यो खालको भय देखिएको छ, सावधानी अपनाउनु होला। आकस्मिक एवं अप्रत्याशित लाभको पक्ष भने सुरक्षित रहेको छ। मङ्गलबारबाट वातावरणीय एवं परिवेशजन्य स्थितिमा सुधार आउनेछ। आटे ताकेको काममा अवरोध सिर्जना पनि हुन सक्ने सम्भावनालाई ग्रह गोचरले देखाइरहेको छ। सामान्यतया दैनिकी व्यावसायिक उन्नति भने हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ। बिहिबार मध्याह्नपछि क्रमशः बोली व्यवहारमा अलि सावधानी अपनाउनु पर्ला। वाकवृत्ति हुनेहरूले विशेष ख्याल गर्नुहोला। नाता सम्बन्धको विषयमा पनि गुनासो सुन्न पर्ने हुन सक्नेछ। केही व्यावसायिक लाभ भने हुनेछ। यो साता तपाईँ अर्थात् धनु राशि हुने व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरव देव र गुरु गणपतिको साथमा मा बगलामुखीको स्तुति उपासना गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो साता सुरु र अन्तिम खण्ड उपलब्धिमूलक रहेको देखिएको छ। सुरुमा व्यावसायिक लाभ एवं सफलता प्राप्त गर्न सकिनेछ। उच्च स्तरीय सम्पर्क जोडिने र काम कार्यमा सहयोग पनि मिल्नेछ। राजनीति, समाजसेवा तथा नोकरीमा यश र मान बन्नेछ। जिम्मेवारी एवं पदीय हैसियत प्राप्त गर्न सकिनेछ। उद्योग धन्दा तथा पेसा कर्म फस्टाउनेछ। साताको मध्येमा खर्चको योग परेको छ, जसले गर्दा व्ययको मात्रा बढेर जानेछ भने बढी चाहना गरेको काममा अवरोध आइपर्ने सम्भावना छ। खरिद गरिएको माल सामान पनि नक्कली हुन सक्ने सम्भावनालाई देखाएको छ। फसिन सक्ने सम्भावना छ, ख्याल गर्नुहोला। आफ्नै वा पारिवारिक कुनै सदस्यको स्वास्थ्यमा समस्या आउन सक्नेछ। जनव्यवहारमा धैर्य धारण गर्नु तथा संयम अपनाउनु उपयुक्त हुनेछ। बिहिबार पछि समय अनुकूल रहनेछ। स्थितिमा सुधार भएर आउनेछ। शारीरिक एवं मानसिक ऊर्जा बढ्नेछ। विशेष काममा लगानी गर्न पाइने वा सेयर खरिदको अनुकूलता मिल्न सक्नेछ। काम कार्यमा सफलता मिल्नेछ। यो साता तपाईले भगवान सूर्यनारायण, पवनपुत्र, महावीर हनुमान र भैरवदेवको सदा भक्ति एवं स्तुति गर्नु शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता सामान्य अनुकूल रहनेछ। सुरुमा केही अवरोधको बावजुद व्यावसायिक तथा पेसागत कर्म क्षेत्रमा आंशिक सफलता मिल्नेछ। राजनीति तथा सांगठनिक पदीय भूमिका र जागिर आदिमा विशेष जिम्मेवारी मिल्न सक्ने सम्भावना छ। आम नागरिकको हकमा उच्च वर्ग तथा व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध जोडिने सम्भावना छ। काम कार्य आदिमा भरोसा एवं आश्वासन मिल्न सक्नेछ। अवसरको लाभ उठाउन कोसिस गर्नु बुद्धिमानी हुनेछ। बुधबार पछिको समय भने अलि आशा अपेक्षा ठुलो हुने तर उपलब्धि सोचे मुताबिक नहुन पनि सक्नेछ। बढी चाहना गरेको काममा अवरोध सिर्जना हुनेछ। उद्योग धन्दा आदिबाट पनि अल्प लाभमा चित्त बुझाउनु पर्नेछ। साताको अन्तिम खण्ड अलि विपरीत महसुस हुन सक्नेछ। आकस्मिक रूपमा खर्च बढ्नेछ। काम कार्य एवं स्वास्थ्यमा पनि प्रभाव देखिनेछ र पनि आकस्मिक लाभको पक्ष भने सुरक्षित रहेको छ। यो साता तपाईले अथवा कुम्भ राशि हुने व्यक्तिहरूले गुरु गणपति, भगवान सूर्यनारायण, भैरवदेव र मा बगलामुखीको श्रद्धा भक्ति गर्नाले अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन मद्दत मिल्नेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता आंशिक लाभ एवं फापकर देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ भने केही अपयश एवं दबावको बावजुद धार्मिक एवं सामाजिक कार्यमा सफलता मिल्नेछ अथवा काम कार्य सम्पादन गर्न सकिनेछ। काम कार्यमा अग्रता मिल्नेछ। गोचर अवरोधको उपचारको उपाय अवलम्बन गरी अघि बढ्नाले उच्च तह तथा निकाय वा व्यक्ति विशेषसँग परिचय बन्ने एवं सम्बन्ध स्थापित हुनेछ। मान सम्मान मिल्नेछ। अवसरलाई व्यवहारिक ढङ्गले सदुपयोग गर्न जाने तथा सम्झौता वा शर्तमा गएर समझदारी गर्नाले राजनीति, जागिर तथा समाजसेवा आदिमा उपलब्धि लिन सकिनेछ अथवा उपलब्धि मिल्नेछ। साताको अन्त्य खण्डमा व्यावसायिक प्रगति हुनेछ र उचित आम्दानी गर्न सकिनेछ, जसले गर्दा आर्थिक भारलाई थेग्न केही राहत मिल्नेछ। साथ सहयोग र पेसागत प्रतिष्ठा पनि बन्नेछ। यो साता तपाईले भगवान महावीर हनुमान एवं भैरवदेव, गुरु गणपतिको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु शुभदायक हुनेछ।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।
दर्शक महानुभावहरू, यो थियो यस हप्ताको साप्ताहिक राशिफल। राशिफल हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अथवा सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। त दर्शक महानुभावहरू, यहाँहरूलाई प्रत्यक्ष रूपमा मसँग कन्ट्याक्टमा आएर ज्योतिषीय परामर्श लिने इच्छा भएको खण्डमा मोबाइल नम्बर 9841223126 अथवा 9803879978 अथवा astrodeepakguru@gmail.com email address, यी सम्पर्क सूत्र मार्फत सम्पर्कमा आएर एपोइन्टमेन्ट लिएर भेट गर्न सक्नुहुनेछ। कुनै कुनै महानुभावहरूले भाग्य भविष्यको बारेमा जिज्ञासा राख्ने गर्नुभएकोले मैले यो कुरा बताएको हुँ। त दर्शक महानुभावहरू, अर्को हप्ता फेरि अर्को प्रस्तुति अथवा अर्को साप्ताहिक नियमित साप्ताहिक राशिफल मार्फत यहाँहरूसँग मेरो भेट हुनेछ। त्यतिन्जेलको लागि यहाँहरूसँग मलाई छुट्टिने अनुमति दिनुहोला। यो हप्ता यहाँहरूको सुखमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।